अन्तत एक हप्तापछि पुनः गृहमन्त्रीमा सुदन गुरुङ नै फिर्ता हुने पक्का। एक हप्तापछि आउँदैछ प्रतिवेदन। बालेनले सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने तयारीमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था कस्तो छ त, यसको पुरा जानकारी। प्रधानमन्त्री बालेनका कारणले राजसभामा खैराबैला उठ्यो माफी माग्नुपर्ने माग। रविले भने राम्रो भएन, अहिलेलाई कोही पनि केही नबोलौँ। प्रहरीको पोसाक मुद्दामा अख्तियार सक्रिय, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल र आइजिपीलाई बोलाहट। संसदमा विपक्षी एकतालाई सरकारले दियो निम्ता। लिपुलेख सम्बन्धी कूटनीतिक नोटमा भारतले पठायो जवाफ। अमेरिकासँग सन्देश आदान प्रदान रोकियो। हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने। राष्ट्रहित विपरीतको अभिव्यक्तिलाई सच्याउन किन ढिला गरिरहेका छन् त बालेन? सेतुमारी पुलमुनि बोराभित्र भेटिएकी महिलाको पहिचान खुल्यो। परिवार र छिमेकी स्तब्ध। पहाड र हिमालमा वर्षा र हिमपातको सम्भावना, तराईमा बढ्नेछ गर्मीको राप। संविधान संशोधनमा बस नागरिक स्तरबाट मात्रै 44,000 सुझाव आएको जिकिर। 33 एसएसपीको सरुवा काठमाडौँमा, घिमिरे ललितपुरमा क्वार्के। प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्ति माफी नमागेसम्म संसद चल्न नदिने विपक्षीहरूको चेतावनी। कहिलेदेखि संसद चल्ला त, माग्लान् त माफी बालेन्द्र शाह? बालेनले के झुटो बोलेका हुन् त, यसको पुरा जानकारी। पश्चिमी न्यून चापीय रेखा र स्थानीय वायुको प्रभाव आज यी 6 प्रदेशमा वर्षाको सम्भावना। सुनसरी सुर्खेतबाट व्यापारी अग्रवाल पक्राउ। यसपालि सगरमाथा शिखरमा के के भयो त आश्चर्य। सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले थप माग्यो समय। फेरि अल्झियो हेटौडा सडक विस्तार योजनादेखि काङ्ग्रेसले बनायो छाया सरकारसम्म। स्वास्थ्य मन्त्री मेहतासँग चीनका राजदूतको भयो भेटवार्ता। विदेशी मोडेलको नाममा नक्कली फेसबुक आइडी खोली पैसा असुल्ने 15 बङ्गाली पक्राउ। संसदमा शक्तिको चरम दुरुपयोग भयो, न्यायपालिकाले हस्तक्षेप गर्नुपर्छ गगन थापाको भनाई। मादीमा 4 लेनको पुल निर्माण तीव्र गतिमा। स्थानीयको सहयोगमा बने आगलागी पीडितहरूका घर। सीमा विवादसँगै दुई जिल्लाका स्थानीय मिलेर बनाए झोलुङ्गे पुल। ठमेलमा होटेलको कोठा भाडा लिएर विदेशी मोडल र युवती फेक एकाउन्ट बनाई बार्गेनिङ। 15 बङ्गलादेशी पक्राउ परे। युवतीलाई उद्यमी बनाउन ब्याजमा अनुदान दिने नीति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपालको प्रधानमन्त्री जस्तो संवेदनशील पदमा बसेका व्यक्तिले राष्ट्रको शिर निहुराउने काम गर्नु अत्यन्तै दुर्भाग्यपूर्ण छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा उभिएर नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिनु राष्ट्रिय अखण्डताप्रति गम्भीर आघात हो। यो विषय संविधान सीमा सम्बन्धी नेपालको अडानलाई कमजोर बनाउने षड्यन्त्र जस्तै लागेको जिक्र गर्न थालिएको छ। स्मरणीय तथ्य के छ भने नेपाल विरुद्ध सीमा मिचेको आरोप भारतले पनि आधिकारिक रूपमा कहिले लगाएको छैन। सीमा विवादका सम्बन्धमा केही स्थानमा दुई पक्षबीच सहमति भइसकेको छ भने कालापानी, लिम्पियाधुरा जस्ता सुस्ता जस्ता क्षेत्रमा विवाद कायम छ। त्यहाँ नेपालीको भूमिमा भारतीय पक्षको अतिक्रमण रहेको स्थानीय नागरिकले पटक पटक उजागर गरिरहेका छन्। तर नेपाल सरकारले अनवरत आफ्नो अडान यथावत कायम राखेको छ। तर भारतले कहिले नेपालले भारतको सीमा मिचेको आरोप लगाएको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री आफैले संसदको रेकर्डमा नेपालको सीमा मिचेको बताउनु भयो। कसैको भ्रामक सूचनाको परिमाण हो अथवा सुविचारित कार्य हो, त्यो प्रश्न गम्भीर रहेको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति तत्कालै त्यही रातभरिमै फिर्ता भइसक्नु पर्ने हो। यदि उनले यो अभिव्यक्ति सुविचारित रूपमा दिएको होइन भने तत्काल माफी मागेर संसदको रेकर्डबाट हटाइदिनु आफै अनुरोध गर्नुपर्ने हो। तर त्यो मनसाय देखिएको छैन। बरु उनले आफ्नो अभिव्यक्तिको औचित्य साबित गर्न समर्थकहरू परिचालन गरेको आरोप लागेको छ। एकातिर सडक, सदन र सामाजिक सञ्जालमा उक्त अभिव्यक्तिको व्यापक विरोध भइरहेको छ। अर्कोतिर उक्त विवाद अभिव्यक्तिको बचाउमा समर्थक परिचालनको सीमाको संवेदनशील विषयलाई झन जटिल बनाइदिएको छ। नेपालको 10 गजा क्षेत्रमा समेत कहीँ अतिक्रमण गरेको छैन। 10 गजा दुई क्षेत्र देशबीचको जमिन हो, जहाँ दुवैले पक्षले उपभोग र निर्माण गर्न पाउँदैनन्। आजसम्म भारतले पनि नेपालको 10 गजा अतिक्रमण गरेको आरोप लगाएको छैन। अर्थात् सीमा क्षेत्र मामिलामा नेपाल चोखो छ भने भारत अतिक्रमणकारी हो। यस्तोमा प्रधानमन्त्रीलाई नेपालको सीमा मिचेको गलत सूचना कसले दियो, त्यसको खोजी गर्नुपर्छ। सरकारले कुनै जिम्मेवार कर्मचारीले यस्तो राष्ट्रघाती कर्ममा संलग्न भए तत्काल कारबाही गर्नुपर्छ। सीमाको मामिलामा योभन्दा ठूलो देशद्रोह अरू केही हुन सक्दैन। नेपाली जनताले दिएको 2/3 अपार समर्थन सहितको सरकार भएको बेला अर्को देशसँग वार्ता गर्न शिर ठाडो पारेर ढुक्कसँग ऐतिहासिक तथ्य र प्रमाणको आधारमा प्रस्तुत हुनुपर्ने जिकिर गरिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरू दुई धारमा बाँडिएका छन्। विवेकशील साझाबाट राजसपामा प्रवेश गरेका समूह र पार्टीभित्रकै केही शीर्ष नेताहरूले प्रधानमन्त्री बालेनले संसदबाट नेपाली जनताको र देशसँग माफी माग्नुपर्ने आवाज उठाइरहेका छन्। पार्टी सचिवालय स्रोतका अनुसार बालेन्द्र समूह र राष्ट्रिय स्वतन्त्र पार्टीकै केही नेताहरूले भने माफी माग्नुपर्ने अडान लिएका छन्। सार्वजनिक रूपमा नेताहरूले अभिव्यक्ति राख्न बुझेपछि पार्टी सभापति रवि लामिछानेले अहिले त्यसो नगर्न केन्द्रीय समिति र सचिवालयलाई निर्देशन दिएका छन्। रविले यसो भनेपछि विवेकशील साझाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी रन्जु दर्शना, सांसद आशिका तामाङ लगायतले सामाजिक सञ्जालमा सांकेतिक रूपमा प्रधानमन्त्रीको भनाइप्रति असन्तुष्टि पोखेका छन्। यता मोरङबाट निर्वाचित सांसद तथा अधिवक्ता यज्ञमणि नेउपानेले पनि खबर हबको कुराकानीमा सीमा विवाद सम्बन्धी विषयमा सबैजना संवेदनशील बन्नुपर्ने बताएका छन्। उनी प्रधानमन्त्रीले गलत बोल्न नखोजेको भए पनि बिना तयारीको प्रस्तुति गलत हुन सक्ने भन्दै बचाउ गरेका छन्। प्रधानमन्त्रीले त्यही बोल्छु भनेर नै अभिव्यक्ति नदिएको हुन सक्छ। सीमा विवादको सन्दर्भमा सबैजना सिरियस हुनुपर्छ। नेउपानेले भने प्रधानमन्त्रीको पुरै भनाइ सुन्दा उहाँले गलत बोल्नुभएको होइन, तर थोरै काटेर सुन्नुभयो भने गलत हो भन्न सकिन्छ। उहाँले साँच्चीकै गलत बोल्नुभएको भए माफी माग्नु पर्छ, पर्खनुहोस्। विपक्षी दलहरूले सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने साझा धारणा बनाएका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस, प्रतिपक्षी नेकपा एमाले, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्रीले सदनबाट माफी मागेर अभिव्यक्ति दिन रेकर्डबाट हटाउन पर्ने अडान लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजना सांसद पनि प्रधानमन्त्रीले सदनबाट माफी मागेर अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने पक्षमा रहेको जिक्र गरिएको छ। तर उनीहरू बाहिर भने कारवाहीको डरले बोल्न नसकेको जनाइएको छ। कुनै विवाद सिर्जना भएपछि प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा लेख्दै मानिसलाई अन्यत्र मोड्न खोज्थे, तर अहिले पछिल्लो विवादित अभिव्यक्तिलाई लिएर हालसम्म उनले कुनै प्रतिक्रिया दिएका छैनन्। उनले चुपचाप परिस्थिति निहालिरहेको बुझिन्छ। केही मन्त्रालय र सल्लाहकारले प्रधानमन्त्रीलाई संसदबाट माफी मागेर संसदको रेकर्डबाट अभिव्यक्ति हटाउन सुझाव दिएको समेत बताउँछन्। तर अहिलेसम्म माफी माग्ने विषयमा सभामुख वा अरू कसैलाई जानकारी गराएको छैनन्, यस्तो बताइएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति विरुद्ध विपक्षी दलहरू एकजुट भएका छन्। सबै विपक्षी दलका नेताहरूले आज संयुक्त बैठक बसेर प्रधानमन्त्रीसँग माफी मागेको अभिव्यक्ति फिर्ता लिने समेत सदन चल्न नदिने निर्णय गरेका छन्। सीमा अतिक्रमण सम्बन्धी प्रधानमन्त्रीले हिजो संसदमा बोलेको कुरा राष्ट्रघाती हो भने निष्कर्ष रह्यो। नेकपाका प्रमुख सचेतक युवराज दुलालले भने यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले संसदबाट देशवासीको नाममा माफी माग्नुपर्ने माग राखेर प्रतिपक्षी दलहरूले संसदलाई अवरोध गर्ने निष्कर्ष निकालेका छन्। आकस्मिक समय लिएर आइतबार सांसद बैठकमा पुगेका प्रधानमन्त्री शाहले संसदहरूलाई जवाब दिने क्रममा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति विपक्षी संसदहरूले सोमबारकै संसद बैठकमा आवाज उठाएका छन्। नेपाली काङ्ग्रेसका सांसद बासना थापाले नेपालले भारतको जग्गा मिचेको तथ्य मागेकी थिइन्। अरू सांसदले पनि उनकै कुरामा सहमति जनाएका छन्। त्यसपछि अलग अलग वक्तव्य निकालेर आपत्ति जनाएका विपक्षी दलहरूले संसद सिंहदरबारमा संयुक्त बैठक बस्यो। 21 फागुनमा निर्वाचनपछि विपक्षी दलहरू काङ्ग्रेस, नेकपा एमाले, राप्रपा, श्रम संस्कृति पार्टीका नेताहरू सम्मिलित यो बैठक पनि बसेको हो। संयुक्त बैठकको असर संघीय संसदमा संयुक्त प्रतिवाद गरेर सुरु भएको छ। राष्ट्रिय सभामा त सिंघो हाउसले संयुक्त प्रतिवाद गर्ने स्थिति बन्यो। त्यहाँ राजसभा नहुँदा देखिने दृश्य नै यस्तो थियो। इतिहासमा कसैले नभनेको कुरा तथ्यले पुष्टि नगर्ने देशघाती अभिव्यक्ति प्रधानमन्त्रीले संसदको बैठकमा बोल्नु भएपछि हामी सबै मिल्नुपर्ने स्थिति आयो। एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगालले भनेका छन्। राष्ट्रिय सभामा रहेको काङ्ग्रेस, एमाले, नेकपा, जसपा, जनमोर्चाको संयुक्त बैठक बसेको प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन दबाब दिने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभामा बहुमत ल्याएर राजसपाले सरकारको नेतृत्व गर्दा राष्ट्रिय सभामा पुरै हल विपक्षी बनिसकेको थियो। तर प्रधानमन्त्रीको अभिव्यक्तिपछि प्रतिनिधि सभा चुनावी तयारी पारेको समीकरण कार्यान्वयन गरेको छ। राजसभाको झन्डै 2/3 रहेको प्रतिनिधि सभामा पनि विपक्षीहरूले एक स्वरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउनु पर्ने, प्रधानमन्त्रीले माफी माग्नुपर्ने राखेर संसद अवरोध नीति लिएका छन्। उता लिपुलेख प्रयोगको सन्दर्भमा नेपालले पठाएको कूटनीतिक नोटको जवाब भारतले पठाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतबाट कूटनीतिक नोटको जवाब आएको दिन जानकारी संसदमा गराएका छन्। सरकारले 20 वैशाखमा नेपाली भूमि नेपाल लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेको आपत्ति जनाउँदै दुवै छिमेकीलाई पत्र पठाएको जनाइएको छ। सबै राजनीतिक दलहरूसँगको परामर्शमा सरकारले नेपालको पोजिसनबारे दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। भारत र नेपाल भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा खुल्ला गरेको थियो। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुने जनाइएको छ। नेपालले कूटनीतिक नोट पठाए लगत्तै भारतले कैलाश मानसरोवर यात्रा 1954देखि हुँदै आएको टिप्पणी गरेको थियो। त्यतिबेला भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले यो विषयमा प्रतिक्रिया जनाएका थिए। प्रधानमन्त्री शाहले औपचारिक रूपमा भारतबाट जवाब आएको बताएको। मान्य सदस्यज्यूले लिपुलेख लिम्पियाधुरा सम्बन्धी विषयमा बुझ्न खोज्नुभएको जस्तो लाग्यो। यो सम्बन्ध नेपाल सरकारले अफिसियल नोट भारत सरकारलाई पठाइसकेको छ र यो जवाब पनि आइसकेको छ। प्रधानमन्त्री शाहले आइतबार नेकपा एमाले सांसद पद्मा अर्यालको प्रश्नको जवाब दिने क्रममा भनेका थिए। प्रधानमन्त्रीले प्राप्त जवाबमा वार्ता मार्फत समस्या समाधान गर्ने उल्लेख भएको समेत जानकारी दिए। उनले भने त्यो जवाफमा दुवै सरकारले आफ्नो इतिहासविद, सर्वेयर, भूमि सम्बन्धी जानकार व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुराको समाधान गर्ने कुरा भएको जनाएका थिए। चीनबाट कूटनीतिक जवाब आए नआएको भने प्रधानमन्त्रीले खुलाएनन्। लिपिलेखको विषयमा भारत र चीनलाई मात्रै नभएर इङ्ल्यान्डलाई पनि सरकारसँग कुरा गरेको पनि उनले जानकारी दिएका थिए। सन् 1816मा सुगौली सन्धि लगायतका तथ्य र प्रमाणको आधारमा लिम्पियाधुराको मुहान भएका महाकाली आफ्नो सीमामा भएको नेपालको दावी गर्दै आएको छ। उता पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले सरकारसँग थप 5 दिन समय मागेको छ। प्रतिवेदन लेखन कार्य जारी रहेको भन्दै समितिले थप समय मागेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोमबार पत्राचार गरेको जनाइएको छ। मन्त्री परिषदले वैशाख 28 गते पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले सुरुमा 15 दिनको समय दिएको थियो। छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ताको कार्यालयमा सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। छानबिन पूरा भए पनि प्रतिवेदन लेखन कार्य बाँकी रहेको समितिका सदस्य अच्युतमणि नेउपानेले हामीलाई बताए। उनले भने गुरुङमाथिको छानबिन पूरा भएको छ, प्रतिवेदन लेखन कार्य बाँकी रहेकाले थप 5 दिन समय लाग्ने गरेको बताएका थिए। समितिले यसअघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई थप समय आवश्यक रहेको मौखिक रूपमा जानकारी गराएको थियो। समितिले सुदन गुरुङसँग बयान लिएको छ। गुरुङको बयान लिने काम सकिएको सदस्य नेउपानेले बताए। उनले भने अब प्रतिवेदन लेख्ने काम मात्रै बाँकी छ। व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा समितिले छानबिन गरेको छ। भट्टको कम्पनीमा उनको नाम देखिएको बारे सेयरबारे प्रश्न उठेपछि वैशाख 9 मा गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको जिक्र गरिएको छ। त्यसको विषयमा छानबिन गर्न बनेको समितिले पछिल्लो समय छानबिन गरेको छ भने प्रतिवेदन लेखनको कार्यक्रमको लागि एक हप्ताको समय थप मागेको छ। देशको केही स्थानमा वर्षा हुनेछ, केही भूभागमा गर्मी हुनेछ। वर्षा कम भएसँगै तराईका केही स्थानमा तातो दिन हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको प्रभाव छ। विभागले दिउँसो देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने बताएको छ। तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेशको कोशी प्रदेशको तराईमा तातो दिन हुने पूर्व अनुमान गरिएको छ। विभागका अनुसार राति देशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। तराईको भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसमविद विनोद पोखरेलको अनुसार मनसुन भित्रने समय अझै अनिश्चित रहेको बताउँछन्। पश्चिमी वायु कमजोर रहेकाले केही दिन देशको धेरै स्थानमा वर्षा नहुने उनको भनाइ छ। पहाडी र हिमाली भूभागको केही ठाउँमा वर्षाको सम्भावना भए पनि तराईमा पानी पर्ने देखिँदैन उनी भन्छन्। मनसुन दक्षिण भारतको केरलासम्म आइपुगेको छैन। नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 हो, तर यो औसत मिति भएकाले यो भन्दा अगाडि वा पछाडि मनसुन भित्रिने सम्भावना रहन्छ। भारतमा जति चाँडो मनसुन प्रवेश हुन्छ त्यति नै छिटो नेपालमा आउने सम्भावना रहने जिकिर गरिएको छ। उता सुर्खेत प्रहरीले 3 करोड रुपियाँ बराबरको सुनसहित व्यापारी श्यामसुन्दर अग्रवाललाई वीरेन्द्रनगरबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले जेठ 18 गते वीरेन्द्रनगर नगरपालिका 6 राजचोक नजिक स्थित शिव इम्पोरियर पसलबाट 3 करोड रुपियाँ बराबरको सुन चाँदीका गरगहनासहित अग्रवाललाई नियन्त्रणमा लिएको सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक करविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। उनका अनुसार व्यापारी अग्रवालबाट विभिन्न दरका नेपाली रुपियाँ 2,19,500, विभिन्न दरको भारतीय रुपियाँ 8,11,900 रुपियाँ नगद गन्ती गर्न प्रयोग हुने मेसिन एक थान र एक किसिमको सुन तथा चाँदी गरगहना राखिएको बट्टा पोका र डिब्बा गरी 185 थान अनुमानित 3 करोड रुपियाँ बराबरको सुन चाँदीका गरगहना बरामद गरिएको छ। पक्राउ परेका अग्रवालमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता झापाको दमक दर्श स्थित सेतुमारी खोलाको पुल मुनि बोराभित्र मृत अवस्थामा फेला परेकी महिलाको पहिचान खुलेपछि स्थानीय क्षेत्र शोक र त्रासमा डुबेको छ। प्रहरीको अनुसार मृतक स्थानीय 35 वर्षीय महिला हुन्। केही दिनदेखि सम्पर्कविहीन रहेकी उनलाई खोजी भइरहेको अवस्थामा पुलमुनि बोराभित्र शव फेला परेको थियो। परिवारको सदस्यले मृतकको कसैसँग व्यक्तिगत दुश्मनी नरहेको दावी गर्दै घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। उहाँ सामान्य र मिलनसार स्वभावकी हुनुहुन्थ्यो। यस्तो अवस्थामा देख्नु पर्ला भन्ने कल्पना पनि गरेका थिएनौँ, परिवारको भनाइ छ। छिमेकीले पनि घटनालाई रहस्यमय भन्दै निष्पक्ष अनुसन्धान माग गरेका छन्। स्थानीयको अनुसार मृतक समाजमा घुलमिल भएर बस्ने महिला थिइन् र उनको व्यवहारप्रति कसैले कसैको गुनासो थिएन। घटनापछि क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। प्रहरीले शव पोस्टमार्टमका लागि पठाएको छ भने घटनाबारे गहिरो अनुसन्धान भइरहेको जानकारी दिएको छ। उता संविधान संशोधनको बहसपत्र तयार गर्न गठित कार्यदलले संविधान संशोधनको विषयमा नागरिकहरूबाट 44,613 सुझाव प्राप्त भएको छ। कार्यदलको सचिवालयले जेठ 8 गते एक फरक सूचना जारी गर्दै संविधानमा गर्नुपर्ने आवश्यक सुधार तथा संशोधनको विषयमा इच्छुक नेपाली नागरिकबाट लिखित सुझाव माग गरेको थियो। सोही सूचना अनुसार नागरिकले लिखित सुझाव दिएका छन्।